अरूले चाहे जस्तो बन्ने कि आफैले चाहेको बाटो हिँड्ने? जुलिया डे बर्गोसको यो पावरफुल कविताले यही प्रश्नको जवाफ खोज्छ। ल आउनुहोस्, सँगै एक्सप्लोर गरौँ I Was My Own Route। So real talk, कतिपटक हामी अरूले चाहे जस्तो बन्न खोज्छौँ। यो कविताको कोर आइडिया नै यही हो। सोसाइटीको एक्सपेक्टेसन र हाम्रो, भनौँ न, रियल सेल्फ बीचको जुन एउटा ब्याटल छ, त्यसैको बारेमा। Meet Julia de Burgos। उहाँ पोर्टो रिकोकी पोएट मात्र होइन, उहाँ त एक एक्टिभिस्ट र फ्रिडम फाइटर पनि हुनुहुन्थ्यो। वुमेन्स लिबरेसन र सोशल जस्टिस जस्ता मुद्दाहरूमा उहाँको भोइस निकै बोल्ड थियो र यो कविता त्यसको एक पर्फेक्ट इक्जाम्पल हो। भनेपछि कविताको सुरुवात नै एउटा आन्तरिक द्वन्द्वबाट हुन्छ। स्पिकरले त्यो स्ट्रगल सेयर गर्नुहुन्छ, जहाँ उहाँ समाज र अझ खास गरी पुरुषहरूको एक्सपेक्टेसन पुरा गर्ने प्रेसरमा हुनुहुन्छ। यो लाइन सो पावरफुल। उहाँले अरूको इच्छा अनुसार चल्नुलाई रियल लाइफ मान्नुहुन्न। यो त लाइफको एउटा अटेम्प्ट मात्र हो रे। मतलब के हो भने यो एउटा नक्कली अधुरो जिन्दगी थियो। Hide and seek with my being, यो फ्रेजले त्यो फिलिङलाई कति पर्फेक्टली क्याप्चर गर्छ है। अरूलाई खुसी पार्नको लागि आफ्नो रियल सेल्फलाई लुकाउनु भनेको त साँच्चै आफैसँग लुकामारी खेले जस्तै त हो नि, एकदमै अनकम्फर्टेबल। तर त्यसपछि एउटा टर्निङ पोइन्ट आउँछ। स्पिकरले यो नक्कली जीवनलाई रिजेक्ट गर्नुहुन्छ र and decides to forge her own identity, आफ्नै बाटो बनाउने निर्णय गर्नुहुन्छ। तर उहाँले यो कसरी गर्नुहुन्छ त? यो कविताको सबैभन्दा इम्पोर्टेन्ट लाइनहरूमध्ये एक हो, "I was made of nows." यसको मतलब के हो भने उहाँको आइडेन्टिटी विगतले वा अरूले के चाहन्छन् भन्ने कुराले डिफाइन गर्दैन। यो त हरेक प्रेजेन्ट मोमेन्टमा बन्छ। उहाँ अहिलेमा बाँच्न चाहनुहुन्छ, विगतको भारी बोकेर होइन। यहाँ स्पिकरको चोइस एकदमै क्लियर देखिन्छ, होइन त? एकातिर छ समाजको एक्सपेक्टेसन्स र विगतको बाटो, and on the other side वर्तमानलाई एम्ब्रेस गरेर आफ्नै प्याथमा हिँड्ने confidence. It's a choice between two completely different ways of being. So अगाडि बढ्नुको मतलब विगतको खरानीलाई पछाडि छोड्नु हो। ती मरेका एक्सपेक्टेसन्सलाई मक गरेर वा खिल्ली उडाएर मात्र नयाँ एक्सपिरियन्सेस, नयाँ बाटाहरूको चुमनसम्म पुग्न सकिन्छ।
तर आफ्नै बाटो रोज्नु कहिले सजिलो हुँदैन हो र? उहाँले ठुलै रेजिस्टेन्स फेस गर्नु पर्यो। अबको सेक्सन यही फाइटको बारेमा छ।
ल, को हुन् त यी ओल्ड गार्ड? बेसिकली यिनीहरू भनेका ती ट्रेडिसनल फोर्सेस र पेट्रियार्कल आइडियाज हुन्, जसले परिवर्तनलाई स्वीकार गर्दैनन् र उनलाई फेरि पछाडि तान्न खोजिरहेका छन्। यो इमेज एकदमै ब्रुटल छ। यसले के देखाउँछ भने पुरानो सामाजिक नियमहरू तोड्न कति पीडादायी हुन्छ। यो केवल वैचारिक लडाइँ मात्र होइन, यो त फिजिकल र इमोसनल पेन हो, यति इन्टेन्स कि मानौँ आफ्नो ढाड नै चिरिँदैछ।
कवितामा व्हिप्ल्यास भन्ने शब्द प्रयोग भएको छ, अर्थात् कोर्राको प्रहार। यसले के देखाउँछ भने रेजिस्टेन्स कति भायोलेन्ट र पीडादायी थियो। उहाँले चालेको हरेक नयाँ कदममा कोर्राले हाने जस्तो महसुस हुन्थ्यो।
यति धेरै स्ट्रगलपछि अन्तत आउँछ स्वतन्त्रताको अनुभूति। कविताको यो भाग भनेको इमोसनल हाई पोइन्ट हो, जहाँ लिबरेसनको रियल मिनिङ रिभिल हुन्छ। र यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो फ्रिडम बाहिरी होइन, यो इन्टिमेट वा आन्तरिक हो। यो कसैले दिएको गिफ्ट पनि होइन, यो त भित्रबाट आउने एउटा गहिरो पर्सनल फिलिङ हो, आफ्नै ब्यालेन्स खोजेपछि आउने अनुभूति। कस्तो पावरफुल मेटाफोर है, a blossom of all the soils of the earth। अब उहाँ कुनै एक ठाउँ, कल्चर वा हिस्ट्रीमा बाँधिनु भएको छैन। She feels universal, boundless and free, जसरी एउटा फूल पृथ्वीको जुनसुकै माटोमा फुल्न सक्छ। र यहाँ आएर उहाँको जर्नी पूरा हुन्छ। उहाँले टोटल सेल्फ एक्सेप्टेन्स पाउनुहुन्छ। उहाँको भित्री सेल्फ र उहाँको जीवन अन्तत एउटै हुन्छ। अब कुनै लुकामारी छैन, कुनै कन्फ्लिक्ट छैन, जस्ट प्योर अथेन्टिक एक्जिस्टेन्स।
त्यसो भए यो कविताबाट हामीले के सिक्न सक्छौँ त? What's the big takeaway? यसले हामीलाई आफूलाई खोज्ने जर्नीको बारेमा के भन्छ? ल, यसलाई ऱ्याप अप गरौँ।
यो कविता अनुसार सेल्फ आइडेन्टिटीसम्मको जर्नी यस्तो देखिन्छ। पहिला त विगतको भारीलाई रिजेक्ट गर्ने, त्यसपछि अहिलेमा बाँच्ने, सामाजिक दबावको सामना गर्ने, त्यो भित्री आन्तरिक मुक्ति खोज्ने र अन्तमा अरूको बाटो पछ्याउनुको सट्टा आफै आफ्नो बाटो बन्ने।
तर के साँच्चै विगतबाट पुरै ब्रेक फ्री हुन सम्भव छ त? राइटर विलियम फल्कनरको पर्सपेक्टिभ अलि फरक छ। उहाँ भन्नुहुन्छ, "The past is never dead, it's not even past."
उहाँको आइडिया के हो भने हामी सबै इतिहास र वातावरणको एउटा जालोमा फँसेका छौँ, जुन हामी जन्मनुभन्दा धेरै अघिदेखि बुनिएको थियो।
सो हामी यही प्रश्नको साथ यो चर्चालाई टुङ्ग्याउँछौँ। के जुलिया डे बुर्गोस सही हुनुहुन्छ? के हामीले नयाँ आइडेन्टिटी बनाउन विगतलाई पुरै त्याग्न आवश्यक छ? Or is William Faulkner right? के विगत हाम्रो पहिचानको एउटा इन्सेपरेबल पार्ट हो? यो सोच्नुपर्ने कुरा हो।